जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भोलि वैशाख 30 गते शुक्रबार देशभर एकै चरणमा पालिका चुनाव हुँदै विशिष्ट व्यक्तित्व र शीर्ष नेताले मतदान गर्ने उपराष्ट्रपति पुनले भने मतदान नगर्ने सचिवालयद्वारा जानकारी। स्थानीय निर्वाचनका लागि घर फर्कने सर्वसाधारणको आज पनि उल्लेख्य रूपमा भेट। 753 स्थानीय तहको निर्वाचनमा कुल 10,756 मतदान स्थल तोकियो। भोलि हुने पालिका चुनावका लागि काठमाडौँ महानगरपालिकामा 156 केन्द्र तोकियो। 363 मतदान स्थलमा 3,00,242 मतदाताले मतदान गर्दै। लुम्बिनीमा प्रधानमन्त्री देउवा र मोदीको संयुक्त प्रार्थना, नवनिर्मित हलमा हुने सभालाई सँगै सम्बोधन गर्ने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दै, खेल मुम्बईमा बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। भोलि वैशाख 30 गते शुक्रबार देशभर एकै चरणमा पालिका चुनाव हुँदैछ। नगर गाउँ बाहिर रहेका मतदाता चुनावका लागि आफ्नो मतदाता नामावली भएको पालिकामा पुगिसकेका छन्। देशका विशिष्ट व्यक्तित्व, प्रधानमन्त्री, विभिन्न राजनैतिक दलका शीर्ष नेता, मन्त्री परिषदका सदस्य पनि मतदानका लागि आफ्नो क्षेत्रमा पुगिसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा मतदानका लागि डडेलधुरा पुगिसक्नु भएको छ। प्रधानमन्त्री देउवाले डडेलधुराको गन्याप्तुरा गाउँपालिकाको रुवा खोलामा रहेको 80 ग्राम माध्यमिक विद्यालयको मतदान केन्द्र खबाट मतदान गर्नुहुने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 4 कुबेन्डेको सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालयमा रहेका मतदान केन्द्रमा मतदान गर्नुहुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पर्वतको मोदी गाउँपालिका 7 रामजाको पशुपति माविमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोटको महेन्द्र शान्ति माविको क मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 शान्तिपुरको नेपाल प्रहरी विद्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटको गौर नगरपालिकाबाट, पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलामबाट मतदान गर्नुहुनेछ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोरखाको पालुङटार नगरपालिका 1 को अन्नपूर्ण मावि र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले काठमाडौँको मध्य बानेश्वरमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको व्यास नगरपालिका 2 को सत्यवती मावि केन्द्रबाट मतदान गर्नुहुनेछ। सत्ता गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार बन्नुभएका नेपाली कांग्रेसकी नेत्री सिर्जना सिंहले पकनाजोलको युवक मावि मतदान केन्द्र, नेकपा एमाले उम्मेद्वार केशव स्थापितले बागबजारको पदमकन्या बहुमुखी क्याम्पस र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले गैरी गाउँको अन्नपूर्ण विद्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। यसैगरी भरतपुर महानगरपालिकाको मेयरमा माओवादीका उम्मेद्वार रेणु दाहालले भरतपुर महानगरपालिका 14 को आधारभूत विद्यालय सुन्दर बस्ती, एमालेका उम्मेद्वार विजय सुवेदीले भरतपुर महानगरपालिका 12 को मोहन मावि र स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले कृष्णपुर माविबाट मतदान गर्नुहुनेछ।
उपराष्ट्रपति नन्दबहादुर पुनले पालिका चुनावमा मतदान नगर्ने हुनुभएको छ। उहाँले उपराष्ट्रपतिमा निर्वाचित भएपछिका कुनै पनि चुनावमा मतदान गर्नुभएको छैन। उपराष्ट्रपति पद राष्ट्रको साझा व्यक्तित्वका रूपमा रहेको र अभिभावकीय भूमिकामा रहनुपर्ने भएकाले उहाँले मतदान नगर्ने उपराष्ट्रपतिको सचिवालयले जनाएको छ। देशभरका 10,756 मतदान स्थलमा रहेका 21,900 मतदान केन्द्रबाट बिहान 7 बजेदेखि मतदान कार्य सुरु हुनेछ। मतदान कार्य बेलुकी 5 बजेसम्म जारी रहनेछ। चुनावबाट 753 पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, दलित महिला सदस्य, महिला सदस्य र खुला वडा सदस्य गरी 35,221 जना निर्वाचित हुनेछन्। जस अन्तर्गत 6 महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिकामा गरी 293 मेयर र उपमेयर 460, गाउँपालिकामा एक एक जना अध्यक्ष र उपाध्यक्ष 6743 वडामा अध्यक्ष, त्यही संख्यामा महिला र दलित महिला सदस्य तथा 13,486 खुला वडा सदस्य निर्वाचित हुनेछन्। पालिका चुनावमा 89,92,010 पुरुष र 87,41,530 महिला र 183 अन्य गरी 1,77,33,723 जना मतदाता रहेका छन्। यसपटकको चुनावमा बिहिबारसम्म 18 वर्ष उमेर पूरा भएका बालिग मतदाताले मतदानको अवसर पाएका छन्। शुक्रबार हुने स्थानीय निर्वाचनका लागि बिहिबार पनि घर फर्कने सर्वसाधारणको भिड उल्लेख्य रूपमा देखिएको छ। स्थानीय चुनावका लागि पछिल्लो एक हप्ता यता काठमाडौँ छान्नेको संख्या 5 लाख नागेको ट्राफिक प्रहरीले जनाएको छ। भोट हाल्न जानेको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा चहल पहल कम भएको छ। पछिल्लो समयमा अधिकांश मतदाता राजनीतिक दलले व्यवस्था गरेको यातायातका साधनबाट गाउँ फर्किएका छन् भने कतिपय भाडाका सवारी साधन र निजी गाडीमा समेत गइरहेका देखिएका छन्। मत हाल्ने दिन सरकारले सार्वजनिक बिदा दिएको छ। अर्को दिन शनिबार परेको र जेठदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने सरकारी निर्णय अनुसार आइतबार र सोमबार समेत बिदा परेकाले पनि नागरिकहरू केही दिनको छुट्टी लिएर गाउँ फर्किएका छन्। मुलुकका 753 स्थानीय तहको निर्वाचनमा कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारले 2,946 अति संवेदनशील, 4,423 संवेदनशील र 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरी सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ। नेपाल भारत सीमानाका जमुनाहा यति बेला सुनसान छ। मंगलबार मध्यरातबाट बन्द भएको नेपाल भारत सीमानाका आवत जावतमा रोक लगाएपछि सुनसान देखिएको हो। नेपालमा शुक्रबार वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरी नेपाल भारत सीमा नाका 72 घण्टाका लागि बन्द गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताउनुभयो। उहाँले नेपाल भारत नाका 30 वैशाख गते राति 12 बजेपछि सञ्चालनमा आउने बताउनुभयो। स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भारतसँग सीमा जोडिएका सीमा नाका बन्द हुने उहाँले बताउनुभयो। निर्वाचनलाई असर गर्ने मनासायले भारतबाट साना हतियार ओसार पसार हुन सक्ने सम्भावनालाई मध्यनजर गरी नाकामा कडाई गरिएको प्रशासनले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि बाँकेमा 4000 बढी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। बाँकेमा 136 मतदान केन्द्र र 379 मतदान स्थल रहेका छन्। बाँकेका 136 मतदान केन्द्र मध्ये 106 मतदान केन्द्र अति नै संवेदनशील भएको र 30 मतदान केन्द्र संवेदनशील रहेको सुरक्षा विश्लेषण गरी त्यसै अनुरूप सुरक्षा प्रबन्ध मिलाइएको प्रमुख जिल्ला अधिकारी खत्रीले बताउनुभयो। बुद्ध एयरले 6वटा विमानस्थलबाट रात्रिकालीन उडान गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणले रात्रिकालीन उडान अवतरण सुविधा भएका विमानस्थलहरू 18 घण्टा खुला राख्ने निर्णय स्वागतयोग्य भएको भन्दै बुद्धले 6वटा विमानस्थलबाट रात्रिकालीन उडान गर्ने भएको हो। मे 15 तारिक अर्थात् जेठ 1 गतेदेखि जनकपुर, नेपालगञ्ज, विराटनगर, भैरहवा, भद्रपुर र सिमराबाट उडान गर्ने बुद्धले जनाएको छ।
प्राधिकरणले स्वीकृत गरेको तालिकाको 13% उडान राति 8 बजेपछि हुने बुद्धको भनाइ छ। दैनिक कामकाजमा व्यस्त यात्रुका लागि रात्रिकालीन उडानले सहजता प्रदान गर्ने र रात्रिकालीन उडान बिहान दिउँसोको तुलनामा सहज, सरल र सस्तो हुने पनि जनाएको छ। बुद्ध एयरले रात्रिकालीन उडान हुने गन्तव्यहरूमा त्यहाँको प्रदेश र स्थानीय सरकारसँग सार्वजनिक यातायातको सुविधाको लागि अनुरोध गरेको छ। यात्रुको थप आउजाउले स्थानीय स्तरमै रोजगार सिर्जना हुने र राजस्व वृद्धिमा पनि भूमिका खेल्ने बुद्ध एयरको दावी रहेको छ। काठमाडौँ महानगरपालिकाको मतगणना हुने स्थान राष्ट्रिय सभागृहमा सीसीटीभी जडान गरिएको छ। मतगणना स्थलमा सीसीटीभी जडान गर्ने निर्वाचन आयोगको योजना अनुसार नै सभागृहमा सीसीटीभी जडान गरिएको हो। त्यस्तै मतगणनाको सुरक्षा व्यवस्थापनका लागि तार जाली राखिएको छ। राष्ट्रिय सभाभित्र एक साथै 5 भन्दा धेरै ठाउँमा मतगणना हुनेछ। मतपेटिका राख्ने ठाउँदेखि गणना हुने ठाउँ सीसीटीभीको पूर्ण निगरानीमा रहने काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। उहाँले मतगणनाको उचित सुरक्षाको सबै व्यवस्था काठमाडौँ जिल्लाभरि गरिएको बताउनुभयो। मतगणनालाई निष्पक्ष बनाउन देशका विभिन्न स्थानमा सीसीटीभी जडान गरिएको हो।
टोलीहरू पनि छ र उहाँहरूले पनि हिजो अस्तिदेखि नै केही दिन अगाडिदेखि नै अब त्यो ठाउँहरूमा गस्ती पेट्रोलिङ गर्ने लगायतको सुरक्षाको कामहरू गरिरहनु भएको छ र भोलि थप अब सुरक्षा प्रदान गर्नुपर्ने खण्डमा पनि उहाँहरूले आफ्नो तर्फबाट भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ र मतदान सम्पन्न भइसके पश्चात सुरक्षित किसिमले मतपेटिकाहरू मतगणना स्थलहरूसम्म लिएर आउने र स्थानीय अब राजनीतिक दल उम्मेदवार प्रतिनिधिहरूसँग छलफल गरे पश्चात सम्भवतः अब सहमति भएको अवस्थामा अब कति सम्भव हुन्छ भोलिदेखि नै हामीले मतगणनाको कामहरू पनि सुरुवात चाहिँ गराउँछौँ र सहमति नभएको अवस्थामा पर्सिबाट त पक्कै पनि अब हामीले मतगणनाको काम चाहिँ सुरु गर्नुपर्छ।
निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टीकरण सोधेको छ। चितवनको भरतपुरमा भएको आमसभामा मतदातालाई धम्काएको आरोपसहित नेपाली काङ्ग्रेस बीपीले दर्ता गराएको जुरीका आधारमा प्रचण्डलाई स्पष्टीकरण सोधिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। 23 गते भएको आमसभामा प्रचण्डले भरतपुरमा रेणु दाहाललाई मतदान नगरी पराजित गरेमा देश दुर्घटनामा जाने धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप छ। उहाँले मतदातालाई धम्काएको आरोपमा स्पष्टीकरण सोधिएको अर्यालले बताउनुभयो। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। भोलि वैशाख 30 गते शुक्रबार देशभर एकै चरणमा पालिका चुनाव हुँदै विशिष्ट व्यक्तित्व र शीर्ष नेताले मतदान गर्ने उपराष्ट्रपति पुनले भने मतदान नगर्ने सचिवालयद्वारा जानकारी। स्थानीय निर्वाचनका लागि घर फर्कने सर्वसाधारणको आज पनि उल्लेख्य रूपमा भेट। 753 स्थानीय तहको निर्वाचनमा कुल 10,756 मतदान स्थल तोकियो। भोलि हुने पालिका चुनावका लागि काठमाडौँ महानगरपालिकामा 156 केन्द्र तोकियो। 363 मतदान स्थलमा 3,00,242 मतदाताले मतदान गर्दै। लुम्बिनीमा प्रधानमन्त्री देउवा र मोदीको संयुक्त प्रार्थना, नवनिर्मित हलमा हुने सभालाई सँगै सम्बोधन गर्ने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दै, खेल मुम्बईमा बेलुका 7:45 बजे सुरु हुने। विश्राम पश्चात अब बाँकी समाचार। शुक्रबार हुने स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा 156 केन्द्र र 363 मतदान स्थल तोकिएको छ। 3,00,242 मतदाता रहेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा सबैभन्दा धेरै 20,175 मतदाता छन्। धेरै मतदाता हुने दोस्रोमा वडा नम्बर 32 हो। यस वडामा 18,913 जना मतदाता छन्। वडा नम्बर 31मा 18,107 जना मतदाता छन्। यसैगरी वडा नम्बर 1 सबैभन्दा कम मतदाता हुने वडा हो। यस वडामा 3,729 मतदाता रहेका छन्। वडा नम्बर 23मा 4,447 77 मतदाता छन्। वडा नम्बर 20मा 4,614 मतदाता रहेका छन्।
काठमाडौँ महानगरपालिकामा 156 वटा मतदान केन्द्र तोकिएका छन्। यसमा 363 वटा मतदान स्थल छन्। वडा 31 सबैभन्दा धेरै मतदान केन्द्र भएको वडा हो। यसमा 11 केन्द्र छन्। यसैगरी वडा नम्बर 16 मा 10 केन्द्र छन्। यो वडा धेरै केन्द्र भएका वडा मध्ये दोस्रोमा पर्छ। वडा नम्बर 7 र 32 मा 9-9 वटा केन्द्र रहेका छन्। सबैभन्दा कम मतदान केन्द्र भएको वडा 23 नम्बर हो। यसमा एउटा मात्र केन्द्र छ। वडा नम्बर 19, 20 र 24 मा 2-2 वटा मात्र केन्द्र रहेका छन्। यसैगरी वडा नम्बर 1, 5, 8, 12, 18 र 29 मा 3-3 वटा मतदान केन्द्र रहेका छन्। सबैभन्दा धेरै मतदान स्थल भएको वडा 16 हो। यस वडामा 23 वटा बुथ छन्। वडा नम्बर 31 र 32 मा 22-22 वटा मतदान स्थल रहेका छन्। धेरै मतदान स्थल भएको तेस्रो वडा 14 नम्बर हो। यस वडामा 21 वटा मतदान स्थल रहेको जनाइएको छ। बाँकेमा निर्वाचनको तयारी पूरा भएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको हो। निर्वाचनको तयारी स्वरूप मतपत्र सम्बन्धित केन्द्रमा पठाउने कर्मचारी तथा सुरक्षाकर्मीको खटन पटन भइसकेको छ, प्रमुख जिल्लाधिकारी खत्रीले भन्नुभयो। निर्वाचन भयरहित, निष्पक्ष र शान्तिपूर्ण ढंगले सम्पन्न गराउन मंगलबार प्रशासन सुरक्षा अधिकारीहरूको बैठक समेत बसेको छ। उहाँले भयरहित ढंगले मतदानमा भाग लिने वातावरणको सुनिश्चित रहेको उल्लेख गर्नुभएको छ। मौन अवधिसम्म जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन प्रचार प्रसार गरेको पाइएको छ, प्रमुख जिल्ला अधिकारी खत्रीले बताउनुभयो। आचार संहिता उल्लङ्घनका छिटपुट गुनासा बाहेक अप्रिय कुनै पनि घटना भने भएको छैन। अन्तर्राष्ट्रिय नर्सिङ दिवसको दिन आज नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा कार्यरत नर्सिङ कर्मचारीहरूले आफ्नो कार्यालयमा फ्लोरेन्स नाइटिङ्गेलको तस्बिरमा माल्यार्पण गरी केक काटेर नर्सिङ दिवस मनाएका छन्। उहाँको स्मरणमा नर्सिङ दिवस मनाउनु उहाँको न्याय हुने बताउँदै नर्सिङ स्टाफहरूले अहिले दिइरहेको सेवामा अझ थप सेवामा चुस्त दुरुस्त गराउन सबै लागि पर्नेमा मेडिकल कलेजका सहायक निर्देशक डाक्टर रोमन किदुवाईले जोड दिनुभएको थियो। नर्सिङ प्रशासक ममता शर्माले हामी नर्सिङ दिदीबहिनीहरूले काम गर्ने ठाउँमा राम्रो वातावरण भएमा सेवा दिन तयार रहेको बताउँदै सोही अनुसारको वातावरण सबै हस्पिटलहरूमा बनाउन आग्रह गर्नुभएको छ। बिरामीहरूको सेवा गर्न जन्मिएका नर्सिङ कर्मचारीहरूले आफ्नो घरका परिवारहरूको भन्दा बिरामीको माया लाग्ने उहाँले बताउनुभयो। लगातार 4 दिनसम्म बढेको शेयर बजार कारोबार हुने हप्ताको अन्तिम दिन आज बिहिबार भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.64 अङ्कले घटेर 2350.42 बिन्दुमा झरेको छ। आज उत्पादन र अन्य बाहेकका सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो बुधबार 2 अर्ब 16 करोड रुपैयाँको शेयर कारोबार भएकोमा आज 228 वटा कम्पनीका 52,27,000 किता शेयर 2 अर्ब 32 करोड 84 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 11 करोड 10 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै प्राइम लाइफ इन्सुरेन्सको शेयर 7.5% र युनियन लाइफ इन्सुरेन्सको शेयर 7%ले घटेको छ। समग्रमा बजार घटे पनि सबैभन्दा धेरै जालपा लघु वित्तको शेयर 10 तथा तेह्रथुम पावर कम्पनीको शेयर 6% भन्दा धेरैले बढेको छ। नेपालमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2463 PCR परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 354 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 18 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,857 जना निको भएका छन्। हाल नेपालमा 173 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले नेपालबाट दीर्घकालीन सहायक श्रमिक केयरगिभर लैजान रोक लगाएको छ। दुई देशबीच 2077 असोज 14 गते भएको श्रम सम्झौता अनुसार अहिलेसम्म केयरगिभरको काम गर्न 297 जना नेपाली इजरायल पुगेका छन्। बाँकी कामदार जान नपाउँदै इजरायलले भिसा दिन बन्द गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। पहिलो चरणमा 63 महिला र 36 पुरुष गरी 79 जना नेपाली केयरगिभरको काम गर्न इजरायल पुगेका थिए।
उनीहरूलाई गत माघमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलै पुगेर विदाई गर्नुभएको थियो। त्यसपछि विभिन्न चरणमा थप 198 जना नेपाली इजरायल पुगिसके। केयरगिभरसँगै इजरायल कृषि तथा निर्माण क्षेत्रमा पनि नेपाली कामदार लैजान चाहेको छ। यसका लागि छिट्टै सम्झौता गर्न इजरायल सरकार सकारात्मक रहेको विभागले जनाएको हो। इजरायलको प्राविधिक सहयोगमा नेपालमा कृषि सेन्टर फर एक्सेलेन्स स्थापना गर्न सम्झौता पनि भइसकेको छ। यसबाट इजरायली प्रविधि भित्राएर देशको कृषि क्षेत्रको विकासमा टेवा पुग्ने सरकारको विश्वास छ। सुरक्षा, पारिश्रमिक तथा सेवा सुविधाका हिसाबले इजरायल आकर्षक गन्तव्य भए पनि नेपाली कामदारहरू अपेक्षा अनुरूप जान सकेका छैनन्। विभागको तथ्याङ्क अनुसार 90% नेपाली जोखिमपूर्ण तथा कम पारिश्रमिक पाइने खाडी तथा मलेसिया लगायत मुलुक नै गइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका दिन लुम्बिनी भ्रमणमा आउनुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज बिहिबार विज्ञप्ति निकालेर देउवाको निमन्त्रणामा मोदी जेठ 2 गते सोमबार लुम्बिनी आउने र दुवै देशका प्रधानमन्त्रीले मायादेवी मन्दिर संयुक्त रूपमा प्रार्थना गर्ने जनाएको छ। यस्तै बौद्ध संस्कृति र सम्पदा केन्द्रको पनि संयुक्त शिलान्यासको कार्यक्रम रहेको छ। त्यसपछि देउवा र मोदीले लुम्बिनीमा भर्खरै निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा हुने विशेष समारोहलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री देउवा र मोदीबीच नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल पनि हुनेछ। मोदीको सम्मानमा प्रधानमन्त्री देउवाले दिवा भोजको आयोजना गर्नुहुनेछ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पनि भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने तालिका छ। मोदीको भ्रमणले नेपाल भारत सम्बन्ध थप बलियो हुने र दुई देशबीचको सामाजिक सांस्कृतिक नाता अझै प्रगाढ हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीका रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो 5औं भ्रमण हुनेछ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज साबिक विजेता चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल मुम्बईमा बेलुका 7:45 बजे सुरु हुनेछ। चेन्नई 11 खेलमा 8 अङ्क जोडेर 9औं स्थानमा छ। मुम्बई 11 खेलमा 4 अङ्कका साथ पुछारमा छ। मुम्बईलाई हराउन सके चेन्नईको प्लेअफ पुग्ने सम्भावना कायमै रहनेछ। आइपिएलमा गैराती भएको खेलमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 8 विकेटले हराएको थियो। जितसँगै दिल्लीले 12 खेलमा 12 अङ्क जोडेको छ। दिल्ली 5औं स्थानमा छ। समान खेलमा 14 अङ्कका साथ राजस्थान तेस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भोलि वैशाख 30 गते शुक्रबार देशभर एकै चरणमा पालिका चुनाव हुँदै विशिष्ट व्यक्तित्व र शीर्ष नेताले मतदान गर्ने, उपराष्ट्रपति पुनले भने मतदान नगर्ने सचिवालयद्वारा जानकारी। स्थानीय निर्वाचनका लागि घर फर्कने सर्वसाधारणको आज पनि उल्लेख्य रूपमा भेट। 753 स्थानीय तहको निर्वाचनमा कुल 10,756 मतदान स्थल तोकियो। भोलि हुने पालिका चुनावका लागि काठमाडौँ महानगरपालिकामा 156 केन्द्र तोकियो। 363 मतदान स्थलमा 3,00,242 मतदाताले मतदान गर्दै। लुम्बिनीमा प्रधानमन्त्री देउवा र मोदीको संयुक्त प्रार्थना, नवनिर्मित हलमा हुने सभालाई सँगै सम्बोधन गर्ने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दै खेल मुम्बईमा बेलुका 7:45 बजे सुरु हुने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।